Welcome back Vishal vlog. म चाहिँ आज चाहिँ हामी चाहिँ मण्डलीको सबै ओके भाइ पास्टर बाउहरूसँग एल्डर बाउ है सबै 12-13 जना छ। हामी चाहिँ यहाँ चाहिँ अहिले बिमारी एकजना बाजे हुनुहुन्छ हाम्रो पास्टर आशिषको बुबा, उहाँलाई हेर्नको निम्ति जाँदैछौँ। सबै ग्रुप गइसकेको छ। यो चाहिँ तपाईँहरूले टुङ्ने गाउँ कार्की गाउँ है तपाईँले देख्न सक्नुहुन्छ। वारी चाहिँ कालु कमान, त्यहाँदेखि उता चाहिँ माथि मेम यस्तो छ है। अहिले यहाँ गुराँसहरू मजाले फुलिरहेको छ। ए म चाहिँ यहाँबाट जाँदैछु अब। त्यहाँबाट त्यसो होला कता यता होला। यहाँ हेर्नुहोस् माथि म चाहिँ अलिक बाटो बिर्सेको छु। यस्तो छ है, कहिलेकाहीँ आयो भने चाहिँ यहाँनिर बिहाहरू मरौहरू हुँदाखेरि यहाँबाट चाहिँ सायद उकालो जानुपर्छ होला। म चाहिँ ए यस्तो रहेछ अलैँची बारीहरू। यहाँबाट तेर्सो होला सायद। फर्स्ट टाइम म त यहाँबाट कहिले आएको छैन यता, तेर्सै हुनुपर्छ। यहाँ रहेछ।
गाडीमा कुच्चा कुद्दा हुन्छ कि हुँदैन?
यस्तो हुनुपर्छ। फेरि सन्चो हुनुभएछ। हामी चाहिँ बाजे हेर्न आएको।
साँच्चै नै प्रभुले हामीलाई एउटै रगतले किन्नु भएको कारणले गर्दा हामीलाई साँच्चै नै प्रभुको प्रेमले खिचिकन हामीलाई यसरी झारिएको छ। अनि साँच्चै नै एउटा हामीले गर्व गर्नुपर्छ। प्रभुले हामीलाई साँच्चै नै एउटा सुन्दर मौका हामीलाई दिनुभएको छ। र दोस्रोमा टाढा नजिकबाट हामी विभिन्न प्रकारबाट मानिसहरू हामी भए तापनि हामी एउटै मन र एउटै चित्तको गरिकन छोराको निम्ति प्रार्थना गर्ने एउटा सुन्दर मौका हामीले पाएका छौँ। आमेन। यो समय हामी एउटा भजनहरू गाउनेछौँ र त्यस पछाडि एउटा वचन हामी पढ्नेछौँ ल। सबैले जानेको हामी तपाईँको दया जीवनभन्दा श्रेष्ठ है, यो गाउँ ल।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। चल्दछु तपाईँको नाउँमा, अटुट चल्दछु।
बाइबलको वचन हामी हेर्नेछौँ र त्यस पछाडि हामी पास्टर बाउसँग नभइकन मिलिकन हामी प्रार्थना गर्नेछौँ। अनि बाइबलमा यसरी भजन सङ्ग्रहको 41:3 यसरी भन्दछ, परमेश्वरले त्यसलाई त्यसको बिमारीको ओछ्यानमा सम्हाल्नुहुन्छ अनि त्यसलाई फेरि स्वस्थ प्रदान गर्नुहुन्छ। आमेन। अनि पवित्र परमेश्वरले आज हामीलाई है यति धेरै सान्त्वना दिनुहुन्छ। हामीलाई दुःखमा पर्दा है हर परिस्थितिमा पवित्र आत्मा परमेश्वरले हामीलाई हामीहरू मिलिकन साँच्चै नै यो सङ्गति गर्ने पनि अवसर हामीले पाउन सक्यौँ। अनि हामी एकदमै परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र है बेसी नबोलिकन हामी विशेष गरी हामी प्रार्थनाहरू गर्नेछौँ, किनभने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज प्रार्थनाको यस परिवारलाई बाबाको निम्ति आवश्यक छ। अनि हामी प्रार्थना गर्न गइरहेका छौँ र प्रार्थनाको आज पास्टर बाबुको साथमा मिलिकन गर्नेछौँ।
सबै महिमा हाम्रो जिउँदो येशू ख्रीष्टलाई नभएको सबैजना आमेन, आमेन, आमेन। आज यो लगभग साँझको समयमा हामी यहाँनिर भेला भएका छौँ छोराको लागि प्रार्थना गर्नको लागि। बाइबलले के कुरा भन्छ भने भन्दै गर्दाखेरि चाहिँ है, धर्मीजनमाथि दुःख अनि कष्ट परि आउँदैन भन्ने कुरा चाहिँ होइन, परि आउँछ, तर परमप्रभु परमेश्वरले नै तीबाट छुटकारा पनि दिनुहुन्छ भनिकन बाइबलले भन्छ। भजन सङ्ग्रह 34 अध्यायको 19 वचनमा हेर्नु भनेदेखिलाई यसरी लेखेको छ, धार्मिक मानिसहरूलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले बाइबलले भन्छ समाजका दाजुभाइहरू एक आपसमा बस्नु कति असल र मनोहर कुरा छ। र त्यो त तेल झैँ छ जो हारूनको दारीमा बगेको थियो र वस्त्रको किनारमा झरेको थियो, सम्म झरेको थियो भनी भन्छ। यहाँ के कुरा देखाउँछ भन्दै गर्दाखेरि चाहिँ नि अभिषेक। आज त्यो अभिषेकले चाहिँ यहाँनिर काम गरिरहेको म महसुस गर्दछु। महिमा परमेश्वरलाई भएको होस्। हुन्छ, हामी सबैजना मिलिकन हामी प्रार्थना गरौँ न एकचोटि है। हामी सबैजनाले आफ्नो स्वरलाई उच्चारण गरिकन हामी परमेश्वरलाई धन्यवाद दिउँ। या चोम्बोका या दिया लारा या सन्दो या लारा बा। Thank you, Jesus. Thank you, Lord. Riba baba ta yashman dia lara ya doba. Shiara yantora ya nana makiambo shada ya lara yanto nakabade ya la. Ritio shaman dia la. Alpha Omega, हजुरलाई हामी धन्यवाद दिन्छौँ। आजको यो दिनको अन्तिम घडीतिर हामी अयुब बडाको घरमा छौँ। उहाँको सम्पूर्ण परिवारहरूसँग हामी धेरै मण्डलीहरू हामी यहाँनिर छौँ। येशू ख्रीष्ट, यो समय यो अनुकूलको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ। हृदय खोलिकन हजुर परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर बुबा, हामी धन्यवाद दिन्छौँ पवित्र परमेश्वर हजुरलाई कि हजुरले गर्नुभएको अनुग्रहको लागि, हजुरले दिनुभएको अयुब बडालाई यो जीवन दानको लागि। पिता परमेश्वर बुबा, धन्यवाद, धन्यवाद अनि धन्यवाद। बडाको जीवनमा धेरै समस्याहरू आइरहेको छ यी दिनहरूमा, तर त्यो सबै समस्याहरूदेखि हजुर परमेश्वरले यहाँलाई बचाइ।
ल त साथीहरू, फाइनल्ली यहाँ तल चाहिँ प्रे हुँदैछ है। म चाहिँ यहाँनिर तपाईँहरूलाई सबै प्रेको वचनको है, जुन हाम्रो बाजे बिमार हुनुहुन्छ यहाँ चाहिँ अहिले यस्तो छ है। यहाँ चाहिँ पानी यस्तो परिरहेछ, दिन पनि पुरा धुम्मिरहेछ। ल त साथीहरू, अब फाइनल्ली यहाँबाट हामी फर्किँदैछौँ। अब चाहिँ पानी हल्का परिरहेछ, मौसम पनि चिसो चिसो छ। अहिले चाहिँ यहाँ सबैजना फर्किँदैछ है। खै हाम्रो दादाहरू चलो खै के गर्ने भन्छ, खै के गर्ने रे। बाटो छ चिप्लो, बिस्तारै हिँड्नुपर्छ है। फेरि अहिले सर्ट गर्दै देख्छ है। जाँदैछ। अब हामी चाहिँ पानी परिरहेको छ, यस्तो छ यहाँनिर, मौसम पनि चिसो छ, रोड छ खतरा। अब रोड चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, ऊ यहाँ तलको रोड हो। यस्तो यस्तो रोडमा चाहिँ यहाँ त ल आमा यस्तो यो रोड भएर जानुपर्छ है अब। ल है, अब चाहिँ हामी यहाँ जाँदैछौँ। अब चाहिँ यहाँनिर पानीको भरोसा छैन, बाटो छ यस्तो चिप्लो छ। यस्तो चिप्लोमा चाहिँ फेरि कन्टेन्ट क्रिएटर यता यता हेर्नु, कन्टेन्ट क्रिएटर ब्रेन के छ, जोन ड्राइभ होइन के छ, ए जोन होइन, रोबोट ब्रेन। उहाँको मेरो चाहिँ फेसबुक उयो छैन, उहाँको चाहिँ मेरो काकाको चाहिँ वीरेन रोबोट अनिता राई। तपाईँले है फेसबुकमा गएर तपाईँहरूले उहाँलाई फलो गर्न सक्नुहुन्छ। उहाँले पनि दामी दामी कन्टेन्ट हाल्नुहुन्छ है। ल अब फाइनली यहाँ गाडी भएकोमा चाहिँ आइसक्यो हामी चाहिँ है। बाटो अलिक चिप्लो भएर चाहिँ बिस्तारै हामी हिँड्दैछौँ। ब्याकै ब्याक लानुपर्छ यहाँ गाडी ऊ पर हुनुपर्छ। ल त साथीहरू, अब चाहिँ यो भ्लगलाई यहीँ राख्दै सबैको चाहिँ सबै तल घरमा पुगेर है। बाई।